बालेनलाई यो देशको प्रधानमन्त्री बनाउने हो नि।
कसरी बन्छ? यति ठुलो पार्टी छ नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी छ, जसपा नेपाल छ, कसरी सक्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस्, जनताले चाहन्छ भने एभ्रिथिङ is possible.
मधेसमा त जसपा नेपालको त पकड एकदमै छ,
हेर्नुहोस्, म कुनै पार्टीको नाम लिँदैन, तर अब यो चोटिको चुनाव जनताको मुटुमा बसिसकेछ। कहाँ कुन ब्यालेटमा हाल्नु पर्यो भने
बसेको छ।
छ, स्योर छ, आउँदैछ,
को आउँदैछ?
आउँदैछ रवि। यो रास्वपाको जुन सभापति वरिष्ठ नेता बालेन्द्र शाह भोलिको यो देशको प्रधानमन्त्री। तपाईँ ब्यालेटमा भोट हालेर पठाउनुहोस्, प्रधानमन्त्री बालेनजीलाई बनाउनुहोस् र धनुषा क्षेत्र नम्बर 2 को प्रतिनिधिको सभाको सदस्य दिनेश साहुलाई बनाउनुहोस्, परिवर्तन हुन्छ।
दर्शकवृन्द नमस्कार, सिटी टेलिभिजन एचडीमा स्वागत गर्न चाहन्छु म राजेश। आज सिधा बहसको विशेष कार्यक्रममा आज समसामयिक विषय अहिलेको राजनीति अवस्थाको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। जनकपुर धाममा 5 गते बालन रविको आगमन भइरहेको अवस्थामा छ, जनतामा उत्साह देखेको अवस्थामा छ, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ। अहिले देश कहाँतिर गइरहेको छ? सबैको ध्यान केन्द्रित फागुन 21 गते छ, निर्वाचन हुन्छ कि नै? वास्तवमा निर्वाचनको लागि नेताहरू, उम्मेदवारहरू के कस्ता तयारी गरिरहेको अवस्थामा छ? आकांक्षीहरू धेरै छन्, तर टिकट कसले पाउनुहुन्छ? वास्तवमा परिवर्तन कसले गर्नेछन्? जनता अहिले परिवर्तन खोजिरहेको अवस्थामा देखिन्छ। आज हामीहरूका बिचमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका धनुषा क्षेत्र नम्बर 2 का आकांक्षी, प्रतिनिधि सभा आकांक्षी दिनेश साहुजी। आज उहाँसँग विशेष कुराकानी गर्नेछौँ। जनता तपाईँलाई किन मत हाल्ने, पार्टी तपाईँलाई किन टिकट दिने, सबै कुरालाई आज चासो राखेर तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु सिधा बहस मार्फत। स्वागत गर्न चाहन्छु तपाईँलाई सिधा बहसमा।
धन्यवाद।
के सब भइरहेको छ अहिले नेताजी?
अहिले मेरो जुन प्रतिनिधि सभाको चुनाव फागुन 21 गतेमा छ, त्यसको लागि म जनता माझ क्षेत्रमा म आफ्नो भिजन लिएर प्रस्तुति गरिरहेको छु।
अब राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ धनुषा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको आकांक्षी पनि हुनुहुन्छ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी किन टिकट दिने, आधार के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट किन दिने भने एबल क्यान्डिडेट छु, क्षमतावान क्यान्डिडेट छु।
भिजन के छ ठ्याक्कै भन्नुहोस् त जनतालाई।
जनतालाई परिवर्तन चाहियो।
के परिवर्तन गर्नुहुन्छ धनुषा क्षेत्र नम्बर 2 मा? के परिवर्तन गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्। अब
धनुषा क्षेत्र नम्बर 2 मा के परिवर्तन चाहियो भने जनतालाई नयाँ छवि भएको मान्छे चाहियो, क्यान्डिडेट। जुन क्षेत्रमा अहिलेसम्म बाटो बनेको छैन, शिक्षा सुधार भएको छैन, कृषिमा सुधार भएको छैन, त्यसलाई म कसरी सुधार गर्छु भन्ने त्यसको लागि
के प्लान छ तपाईँसित भन्नुहोस् त?
मसँग धेरै सुन्नु।
सबै नेताहरू बारम्बार जनतालाई ठगिएको अवस्थामा छ। नेताहरू भन्छ म शिक्षामा काम गर्छु, स्वास्थ्यमा काम गर्छु, तर यहाँबाट जितेपछि जनतालाई केही काम हुँदैन। तपाईँ भिजन भन्नुहोस् न, जनताले पत्याउनुहोस् न।
मैले सबभन्दा पहिला के भन्न चाहन्छु जनता माझमा कि म अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट हैन न्युली फ्रेस क्यान्डिडेट हो, हैन। जनताले आफ्नो मत ब्यालेट पेपरमा घन्टीको दुईटा छाप लगाएर जुन आज बालेन्द्र शाह बालेनले काठमाडौँमा देखाएछ, त्यो धनुषा क्षेत्र नम्बर 2 मा म जनताको माझ उभिएर हातमा हात मिलाएर काम गर्ने र विकास गरेर देखाउँछु।
तपाईँसँग भिजन छ, जस्तै शिक्षामा कसरी काम गर्नुहुन्छ, के प्लान छ तपाईँको?
हेर्नु, शिक्षामा के गर्ने भने हैन, शिक्षामा जुन अहिले प्राइभेट स्कुलहरू छ नि, त्यो प्राइभेट स्कुलहरू म न्यूनतम मात्रामा राख्छु क्षेत्रमा।
बन्द गर्ने हो तपाईँ?
बन्द गर्ने होइन, त्यसलाई बन्द गर्न भन्दैन, जुन ठाउँमा चाहिँदैन त्यो ठाउँमा बन्द गर्ने, जुन ठाउँमा चाहिन्छ त्यो ठाउँमा रहिरहन्छ, तर जुन प्राइभेट स्कुल छ सबै बन्दै गर्ने होइन। सरकारी स्कुल छ, सरकारी स्कुललाई सबभन्दा पहिला मेरो ग्रास्ता छ। कुनै कुनै ठाउँमा मेरो क्षेत्रमा यस्तो अवस्था बनाएछ, जसरी लगमा कमला नगरपालिकामा गएर हेर्नुहोस्, त्यहाँ पार्टीगत रूपमा जग्गा कब्जा गरेछ र त्यहाँ स्कुलै सखा बनाएछ। त्यो मुद्दा कहाँसम्म पुगेछ? अख्तियारसम्म पुगेछ। म अख्तियारको सरकारी निकायलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू त्यसमा राम्रोसँग डकुमेन्ट हेरेर चासो राख्नुहोस् र त्यसलाई सकेसम्म छिटो समाधान गर्नुहोस्।
स्वास्थ्यमा कसरी गर्नुहुन्छ काम?
स्वास्थ्यमा पनि धेरै लापरवाहीहरू छ, जुन ठाउँमा कमी कमजोरी हुन्छ। यदि जनताले, मैले अघि पनि भनिसकेको छु कि ब्यालेट दुईटा ब्यालेटमा बालेनलाई प्रधानमन्त्री बनाएर मलाई क्षेत्र नम्बर 2 को सांसद बनायो भने म प्रत्येक महिना प्रत्येक स्वास्थ्य कार्यालयमा भिजिट गरेर कुन ठाउँमा के
तपाईँ ठुलो प्रतिबद्धता गर्नुहुन्छ, जनता फेरि तपाईँले प्रतिबद्धता खरो नउतारेपछि तपाईँलाई जनता तह लगाउनेछ।
स्योर, मेरो स्योर,
जनता हेरिरहेको छ, तपाईँको रेकर्ड भइरहेको छ, त्यो यही भिडियो मार्फत तपाईँलाई ट्रोल गर्नुहुन्छ।
म यही भिडियो मार्फत पनि भनिरहेको छु, धनुषा क्षेत्र नम्बर 2 मा 44वटा वडा छ। सरकारको तलब पनि मैले लिँदैन,
लिँदैन घोषणा गर्नुहुन्छ तपाईँ।
घोषणा गरिरहेको छु, गरिसकेको छु।
पैसा लिनु हुँदैन भने
तलब लिँदैन, पैसा होइन, त्यो तलब
त ठिकै छ, तपाईँ तलब नलिने घोषणा गरिसक्नुभयो, तर तपाईँलाई गाडी चढ्नको लागि कहाँबाट चढ्नुहुन्छ?
हो।
जनताको त मनमा लागेको हुन्छ नि पैसाको।
म आजदेखि गाडी चलिरहेको छैन नेपालमा।
तब तपाईँ भ्रष्टाचारी गर्नुहुन्छ,
म 20 वर्षदेखि मेरो बिजनेस छ, देशमा बिजनेस छ, विदेशमा बिजनेस छ, त्यो बिजनेस चाहिँ मेरो प्लान हुन्छ। तर जुन सरकारबाट तलब आउँछ नि, त्यो जनतामा अपाङ, असहाय, विधवा प्रत्येक वार्डमा प्रत्येक महिना जान्छ, प्रत्येक महिना जान्छ।
जनतामा लगाउनुहुन्छ, प्रत्येक महिना जान्छ।
एउटा वार्डमा एक महिनाको तलब
अनि तपाईँहरू जे अवस्था रोड बाटोको समस्या हुन्छ गाउँघरमा, वास्तवमा नेताहरूको के एउटा प्रविधि छ, खास गरेर धेरै ठाउँमा यस्तो देखिएको अवस्थामा छ, चुनावको बेलामा आउने ढोक्ने, तर चुनाव भइसकेपछि जनतासित एकचोटि पनि भेट्न नआएको देखिएको अवस्थामा छन्।
हो। त्यसैको लागि त नयाँ फेस, नयाँ परिवर्तन र युवालाई ब्यालेटमा भोट घन्टीमा हानेर राष्ट्रिय स्वतन्त्र पार्टी र परिवर्तनको लागि बालेनलाई यो देशको प्रधानमन्त्री बनाउने हो नि।
कसरी बन्छ? यति ठुलो पार्टी छ, नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी छ, जसपा नेपाल छ, कसरी सक्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस्, जनताले चाहन्छ भने एभ्रिथिङ is possible.
मधेसमा त जसपा नेपालको त पकड एकदमै छ,
हेर्नुहोस्, म कुनै पार्टीको नाम लिँदैन, तर अब यो चोटिको चुनाव जनताको मुटुमा बसिसकेछ। कहाँ कुन ब्यालेटमा हाल्नु पर्यो भने
बसेको छ।
छ, स्योर छ। 5 गते हेर्नुहोस् न, 5 गते, 5 गते धेरै चिज हुन्छ।
5 गते के हुन्छ?
जनकपुरको जानकी मन्दिर, जनकजीको राज्य आउँदैछ,
को आउँदैछ?
आउँदैछ। रवि, यो रास्वपाको जुन सभापति वरिष्ठ नेता बालेन्द्र शाह भोलिको यो देशको प्रधानमन्त्री।
बालेन शाह त बालेन शाह आफैलाई कहिले पनि मधेसी नभनेको छ, जनता किन पत्याउँछ बालेनलाई?
हल्ला गर्ने हो, मधेसी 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 भनेर। नेपाली भन्ने नि, नेपाली भन्नुपर्छ।
मधेसको भोट लिने अनि मधेसी नभन्ने,
मधेस के नेपालभन्दा बाहिर हो? मधेस
मधेसको छुट्टै पहिचान छ नि हजुर।
केही पहिचान छैन, नेपाली हो सबै, हामी नेपाली हो त्यो भनेर जानुपर्छ र त्यो भनेर अगाडि बढ्नुपर्छ।
मधेसमा आएर मधेसी भन्नुपर्छ, त्यही त तपाईँले जसपा नेपालको नेताहरू भन्छ बेरोप्या छ बालेन शाह।
कुनै पार्टीले जेसुकै भनोस्, नेपालको नागरिकता बोकिसकेपछि हामी नेपाली हो भन्नु पर्यो पहिला।
तपाईँ एउटा कुरा भयो त, बालेन शाह नेपाली कि मधेसी? ठ्याक्कै भन्नुहोस्, जनता हेर्न चाहन्छ। बालेन शाह
उहाँको नागरिकतामा के छ?
नेपाली नागरिकता पाउनु भएको छ नि, पहिला हामी नेपाली, त्यो पहिला भन्नु पर्यो।
भन्नुहोस् न।
हामी नेपाली हो पहिला, हाम्रो देश नेपाल हो, हाम्रो सबै चिज नेपालमा छ, हामी नेपाली भन्नु पर्यो, नेपाली नागरिक हो, नेपाली पासपोर्ट बोकेछु।
हाम्रो प्रश्नको जवाब आएन। बालेन शाह नेपाली कि मधेसी?
हेर्नुहोस्, नेपाली हो उहाँ।
मधेसी होइन।
मधेसी भनेको मधेस अलग छ, पार्ट्स अफ नेपालबाट अलग छ भन्नुहोस्। यदि पार्ट्स
तपाईँ समावेशीको कुरा गर्नुहुन्छ, समावेशीमा मधेसी पनि पर्छ, दलित पनि पर्छ,
हो, समावेशीमा मधेसी मात्रै पर्दैन, थारू पनि पर्छ, जनजाति पनि पर्छ।
जनजाति पर्छ।
त्यो एउटा वर्गीकरण जुन गर्नुभएको छ नि, त्यो कुरा गर्नुहोस्। तर एउटै मात्रै तपाईँहरू कुरा गर्नुहुन्छ, मधेसी कि नेपाली। पहिला या मुस्लिम होस् या थारू होस्, जनजाति होस्, राई लिम्बू होस्, जेसुकै होस्, पहिला सबैजना नेपालमा बसेको जति भी जात जातीय छ त्यो सबै एउटै सङ्घामा बसेको, एउटै मालामा बसेको। त्यस कारणले पहिला नेपाली भन्नुपर्छ, त्यसपछि कुनै वर्गीकरण या हामी म मधेसी हुँ या यो हुँ त्यो हुँ भन्ने भन्न मिल्छ।
तपाईँ के लोभले प्रतिनिधि सभा चुनावमा उम्मेदवारी दिइराख्नु भएछ? ठ्याक्कै भन्नुहोस् त।
कुनै लोभले होइन, जनतालाई केही लोभ छैन।
के लोभ छैन? के लोभ छैन तपाईँलाई?
यदि लोभ हुन्थ्यो, जनता हेरिरहेछ भने कुनै लोभ छैन।
ठ्याक्कै भन्नुहोस् न, जनता हेरिरहेको छ।
यदि लोभ हुन्थ्यो भने म त्यो तलब पनि मेरो बालबच्चाको लागि र मेरो सोख सुविधाको लागि राख्थ्यो। तर मैले जुन सरकारबाट यदि तलब भोलिको दिनमा पायो भने म त्यो पनि जनतामा, अपाङ्गमा, असहायमा त्यो पैसा म किन दिन्छु, त्यो भन्नुहोस्। यदि मेरो लोभ छ भने
नेताहरूलाई त पार्टीमा जित्नको लागि, फकाउनको लागि जनतालाई धेरै कुरा भन्नुहुन्छ, कार्यविधि गर्नु हुँदैन।
सुन्नुहोस्, म यो आज प्रत्यक्ष
तपाईँ सिटी टेलिभिजन
यो सिटी टेलिभिजनको अगाडि मैले बोलिरहेको छु, त्यो पनि देश विदेश अन्तर्राष्ट्रिय सबैले मैले बोलेको हेर्छ नि।
सिधा बहस कार्यक्रममा तपाईँ
भोलिको दिनमा मलाई यदि
हेर्नुहुन्छ, यो रेकर्ड भइरहेछ।
जनताले मलाई ब्यालेटमा घन्टीमा छाप लगाएर हैन मत दिएर यदि पठायो सांसद भवनमा भने भोलि त भन्नको दिन मिल्छ नि मलाई कि वास्तविकमा तपाईँ यो यो चिज भन्नुभएको छ भनेर।
परिवर्तन हुन्छ धनुषा क्षेत्र नम्बर 2 मा। अब
100% परिवर्तन हुन्छ। म जनतालाई यो आग्रह गर्न चाहन्छु यहाँबाट कि तपाईँ ब्यालेटमा भोट हालेर पठाउनुहोस्, प्रधानमन्त्री बालेनजीलाई बनाउनुहोस् र धनुषा क्षेत्र नम्बर 2 को प्रतिनिधिको सभाको सदस्य दिनेश साहुलाई बनाउनुहोस्, परिवर्तन हुन्छ।
बालेन शाह कहाँबाट चुनाव लड्दैछन्? ठ्याक्कै भन्नुहोस् त, जनताको चासोको विषय बनेको छ, हल्ला फैलिरहेको छ, केपी शर्मा ओलीसँग चुनाव लड्ने, कहाँबाट चुनाव लड्ने आधिकारिक रूपमा भन्नुहोस् त।
हेर्नुहोस्, बालेन शाह जहाँबाट चुनाव लडे पनि बालेन भनेको बालेन हो हैन। जहाँबाट केपी शर्मा ओलीसँग लडोस्, प्रचण्डसँग लडोस् या देउपासँग लडोस्,
अब सबैको ध्यान एउटै केन्द्रित छ, बालेन कहाँबाट चुनाव लड्ने बालेन शाह?
बालेन अब यस्तो छ कि बालेन भनेको एउटा नामै काफी छ क्या उहाँको। जुन
सबैको ध्यान केन्द्रित अहिले नेपालभरिको जनताको ध्यान केन्द्रित अब बालेन शाह कहाँबाट चुनाव लड्ने। धेरै ठाउँमा पर्जा पम्पलेट, अब कि सरकार बालेन सरकार, तपाईँहरूले नारा पनि दिइराख्नु भएछ। वास्तवमा बालेन शाह जित्नुहुन्छ, प्रधानमन्त्री बन्छ?
म तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्ने, रविजी चितवनबाट लडेर फर्स्ट टाइममा पनि देखायो हैन, त्यो जनताले, त्यो जनताको जित हो। सेकेन्ड टाइम पनि सबै पार्टी मिल्यो, त्यहाँ पनि सेकेन्ड टाइम जितेर देखायो हैन। त्यसै कारणले म के भन्छु भने जनतामाझ मेरो यहाँबाट पनि रिक्वेस्ट के छ भने बालेन जहाँबाट पनि लडे, धनुषा क्षेत्र नम्बर 3, झापा क्षेत्र नम्बर 5 हैन, जता
कतैबाट जित्नुहुन्छ उहाँ, ढुक हुनुहुन्छ तपाईँहरू?
100% जनताले उहाँलाई जितेर पठाउँछ हैन, मत दिएर नि पठाउँछ र यो देशलाई परिवर्तन गरेर बालेन र रविजी देखाउँछ, जनतामाझ उभिएर देखाउँछ। वास्तविकमा यो दुईटा महाशक्ति देश, दक्षिण र उत्तरको कुरा पनि चलिरहेछ धेरै, उहाँ दुईजना शक्ति एउटा मिलेर युवा यङ परिवर्तनलाई कसरी देखाउँछ भन्ने त्यो जनताले फागुन 21 मा छ।
सबैको ध्यान केन्द्रित छ अहिले। अहिले तपाईँको पार्टीमा भर्खरै कुलमान घिसिङ पनि फुट्नुभयो, 12 दिन पनि टिक्न नसकेको अवस्थामा चाहिँ किन फुट्यो वास्तवमा भन्नु त?
हेर्नुहोस्, यो वास्तविकमा भन्नुहुन्छ भने म अहिले पनि रिक्वेस्ट गर्छु कुलमानजीलाई कि ब्याक आउनुहोस्, हैन, सँगै बसेर हामी सबैजना मिलेर एउटा नेपाल, जुन विश्वमा नेपालको झन्डाको महत्त्व छ हैन, त्यसलाई हामी मिलेर अगाडि बढाउँ। अब उहाँको कुन ठाउँमा चित्त बुझे छैन, उहाँ जानुभयो ठिकै छ, तर मिलेर पनि काम गर्दा, मिलेर एउटा केही एजेन्डामा जाँदा सही हुन्छ। बाहिर बस्नुभयो भने त्यसको लागि पनि आपत्ति छैन।
तपाईँ भनिराख्नु भएको छ कुनै ठाउँबाट जित्नुहुन्छ, यो गर्नुहुन्छ। तपाईँ एउटा कुरा भन्नु त, तपाईँको क्षेत्रमा प्रतिनिधि सभामा धेरै धेरै ठुलो ठुलो नेता छन्, कृष्ण यादव छन्, उमाशङ्कर अगरिया छन्, कसरी उहाँहरूलाई फेस गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मलाई कसैलाई उहाँलाई फेस गर्नु छैन, मलाई जनताको माझ जानु छ। र जनता,
जित्यो अहिले वर्तमान जितेको अवस्थामा छैन कृष्ण यादवजी, उहाँलाई धेरै मतले जित्नु भएको थियो।
सुन्नुहोस् न, उहाँले धेरै मतले जितोस् चाहे जेसुकै गरोस्, म जनताको मुटुमा आइसकेछु हैन। अहिले पनि म जनताको माझमा डेली गइरहेको छु, जनतासँग भेटघाट गरिरहेको छु, जनताको दुख सुखमा साथमा म हिँडिरहेको छु। जनतालाई परिवर्तन चाहियो, 2 नम्बरमा स्योर परिवर्तन चाहियो, नयाँ फेस चाहियो।
परिवर्तन चाहियो। अब तपाईँको त्यो क्षेत्रमा पकड कतिको छ?
हेर्नुहोस्, हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर अहिले 3 वर्ष भएको छ, हो कि होइन? त्यस कारणले हामी न्युली पार्टी छौँ। तर पक्कडको कुरा गर्नुहुन्छ भने जनता कसैको पक्कड होइन, जनता भिजन भएको मान्छे र जनताको जसले विकास गरेर देखाउँछ, जसले सुख सुविधा दिन्छ त्यसलाई चुन्छ। पक्कड भनेको त्यो हो। जनतामा समावेशी हुनुहोस्, जनतालाई विकास गरेर दिनुहोस्, त्यसलाई पक्कड भन्छ।
तपाईँ टिकट पाउनुहुन्छ, ढुक हुनुहुन्छ त्यसमा?
100% मैले टिकट पाउँछु, स्योर स्योर 100%
तपाईँ पाउनुहुन्छ? कसरी भन्नुहुन्छ म टिकट पाउँछु, आधार के छ भन्नुहोस् न यो कुरा पहिला।
म पाइसकेको छु। म सिङ्गल क्यान्डिडेट राष्ट्रिय स्वतन्त्र पार्टीको,
कतिवटा सिफारिस भयो? 3-4 जना सिफारिस सुन्न गएको छ
कोही सिफारिस भएको छैन। ओन्ली दिनेश साहु राष्ट्रिय स्वतन्त्र पार्टीबाट धनुषा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको
उम्मेदवार सिफारिस हुनुभएछ त, ठिक छ।
उम्मेदवार हो।
अहिले वर्तमान मधेस प्रदेशको राजनीति अवस्था हेर्दा मधेस अहिले जर्जर अवस्थामा परिरहेको छ। मुख्यमन्त्री धेरै हेरफेर भयो, धेरै विवाद चर्कियो, के भन्न चाहनुहुन्छ, कसरी लिनुहुन्छ यो कुराहरूलाई?
हेर्नुहोस्, हाम्रो पार्टी प्रदेश सभामा छैन, त्यस कारणले मैले के भन्न चाहन्छु भने अहिले उहाँहरूलाई हेरिसक्नु भएको छ जनताले, होइन? कुनै 7 दलले मिलेर प्रधानमन्त्री बनाउँछ, कुनै 5 दल मिलेर प्रधानमन्त्री बनाउँछ, कुनै बार रेस्टुरेन्टमा मुख्यमन्त्री बन्छ, होइन?
भन्नुहुन्छ।
त्यस कारणले यहाँ जुन मधेसमा जुन गतिविधि भइरहेछ नि यो प्रदेशमा, त्यो गतिविधि सही होइन, होइन? उहाँहरू पनि राजनीति गर्नुहुन्छ, उहाँहरू पनि के अरे जनतामा जानुहुन्छ, तर जुन गतिविधिदेखि यो मधेस प्रदेशको सरकार बनाइरहेछ त्यो एक्चुअली सही होइन। यदि आज सही हुन्थ्यो भने यो गतिविधि आउँदैन।
एउटा कुरा भन्नुहोस् त, अबको हाम्रो नेपाललाई तपाईँ कसरी कस्तो बनाउनुहुन्छ, जनताको चाहना कस्तो छ, कसरी बनाउनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ भन्नु त?
हेर्नुहोस्, नेपाल बनाउन मात्रै मेरो चाहना होइन कि मेरो सिनियरहरूको पनि र मेरो पनि र जनताको पनि आकाङ्क्षा सबै लिएर नेपाल बन्छ।
युवाहरू बारम्बार विदेश ठाउँमा पलायन भइरहेको अवस्थामा देखिन्छ, त्यसलाई भित्रै रोक्नको लागि तपाईँ के गर्नुहुन्छ युवाको लागि? ठ्याक्कै भन्नुहोस्।
हो, सबभन्दा पहिला युवा बाहिर प्लान भइरहेछ, किन प्लान भइरहेछ, के को लागि प्लान भइरहेछ, हैन? यो देशमा रोजगार छैन, हैन?
छैन।
रोजगार कसरी आउने, कसरी ल्याउने?
जबसम्म यो बालेनको सरकार, एकलौटी सरकार आउँदैन तबसम्म यो युवा भिजिट भिजामा, वर्किङ भिजामा विदेश पलायन हुन्छ। यो युवाले अबको यो फागुन महिना 21मा घन्टीमा मत हालेर देशलाई परिवर्तन गर्छ र युवाले यही देशमा काम पाउँछ।
तपाईँले जसरी भइराख्नु भएछ, धेरै कुरा पनि भन्नुभयो, ठिक छ, तर जनता अलमलमा छ। तपाईँ जनतालाई ठग्नुहुन्छ कि नै?
हेर्नुहोस्, म तपाईँको अगाडि पनि प्रतिबद्धता गरौँ, कुनै भी हालतमा होइन, कुनै भी हालतमा ठग्दिनँ म।
जनतालाई ठग्नुहुन्छ कि नै? एउटा कुरा ठग्नुहुन्न। जे अहिले प्रतिबद्धता तपाईँले गर्नुभयो, घोषणापत्र आएको छैन, तपाईँले घोषणापत्र आएपछि तपाईँ त्यो ठ्याक्कै ठ्याक्कै कुरा गर्दै जानुहुन्छ जितेपछि, होइन?
स्योर,
त्यसमा कुनै दुई मत छैन।
कुनै दुई मत छैन, कुनै दुई मत छैन।
जनता तपाईँलाई भोट हाल्नुहुन्छ, विश्वास।
विश्वास म ढुक्क छु। धनुषा क्षेत्र नम्बर 2 मा योचोटि जनताले घन्टीमा मोहर लगाएर दिनेश साहुलाई प्रतिनिधि सभाको सदस्य बनाएर पठाउँछ र केन्द्रमा बालेन साहलाई प्रधानमन्त्री बनाउँछ।
तपाईँ ढुक्क हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री बन्दैछ।
एकदम ढुक्क छु म। बन्दैछ यो देशमा। अब तपाईँ हेर्दै जानुहोस्, फागुन 21
अब कार्यक्रमको लास्टतिर आएको छु।
बालेन शाह प्रधानमन्त्री।
अन्तमा तपाईँ धनुषा क्षेत्र नम्बर 2 वासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
धनुषा क्षेत्र नम्बर 2 वासीलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू परिवर्तनको पछाडि जानुहोस्। परिवर्तन कसले गर्छ? नयाँ फेस ल्याउनुहोस्, परिवर्तन गर्नुहोस् र परिवर्तन गरेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर जुन पार्टी अहिले नेपालमा, काठमाडौँमा, जनकपुरमा, विराटनगरमा, हर सहरमा, प्रत्येक यो 7वटा प्रदेशमा मान्छे पार्टीमा छिरिरहेछ, किनभने विश्वास छ, विधि विधान अनुसार यो पार्टी चल्ने पार्टी हो। त्यसकारण म जनतासँग आग्रह गर्छु, यो चोटि घन्टीमा भोट हाल्नुहोस्।
हस् त, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद अमूल्य समय दिनुको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दिनेश साहुजी, धनुषा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा उम्मेदवार पनि छन्, आकांक्षी पनि छन्। वास्तवमा अहिले जनताको चासो छ परिवर्तन, वास्तवमा उहाँ परिवर्तन गर्न सकिन्छ। सबै कुरालाई प्राथमिकतामा राखेर हामी कुराकानी गरियौँ। बेस त हेर्दै गर्नुहोला सिधा बहस कार्यक्रम। नमस्कार।